सिन्दुरपत्ती नलाएसम्म बिहे भयो भन्दैन नि त, चाहे त्यो मान्छे रिलेसनसिपमा बसोस् होइन, लिभिङ टुगेदर अहिले धेरै कुराहरू छन्, तर पनि जबसम्म सिन्दुरपत्ती लाएर हिँड्दैन तबसम्म यो बिहे भयो र यो अर्काको भयो भनेर भन्ने चलन छैन कि
त्यही त।
होइन, उहाँको एक्ज्याक्टली को यो भन्ने चाहिँ थाहा छैन, बेला बेलामा पुऱ्याउन आउने लिन आउने चाहिँ देखिरहेको हुन्छ।
भनेर थाहै छैन।
अनि फेरि यसो
म त भाइरल हुनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन मलाई चाहिँ त्यो होइन, जहाँसम्म मैले पनि त्यो न्युजहरू हेरेँ त्यस्तो ठुलो कुरा केही लागेन मलाई चाहिँ।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई हो।
सकिन्छ सकिन्न यो जुनी त हजुरैलाई हो। किन हिरोइनको लागि त मै छु नि।
त्यही त,
www.fewatimes.com.
हाँस्नु भयो नि त सुरुमा।
होइन, उसले thank you भन्नु, मैले धन्यवाद भने, त्यही भएर हाँसेको म।
अबे त्यही त, हाँस्न नभए हाँस्न स्वास्थ्यको लागि राम्रो हो नि, त्यही भएर एकदम हाँसिरहेको छु म त बेला बेलामा।
यो समयमा त मन्जिता जत्तिकै मोटी देखिँदै हुनुहुन्छ रश्मिजी, होइन
यो एकदम के भन्छ मान्छे अरू चाहिँ कस्तो भने दुःख पर्दाखेरि चाहिँ दुब्लाउँछ अरे होइन, म चाहिँ फेरि दुःख पऱ्यो भने मनमा पिर भयो भने चाहिँ मोटाउँछु।
हो?
खाँदै घर बस्छ होला कि हो।
जति टेन्सन भयो उति खान मन लाग्छ अनि मोटाइहाल्छु।
के छ अब जस्तै रश्मिजी एकदम भाइरल हुनुभएको थियो अस्ति, मन्जिताजीले के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ खासै यो बारेमा बोल्न चाहन्न होइन, त्यस्तो भाइरल हुनुपर्ने होइन, यस्तो म त भाइरल हुनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन मलाई चाहिँ त्यो होइन।
सँगै हुनुहुन्छ, बोल्दिनु न किन?
जहाँसम्म मैले पनि त्यो न्युजहरू हेरेँ, उसको त्यो भाइरल भएको थाहा पाएपछि मैले दुई तिनवटा न्युज नै हेरेँ कि, खोलेर न्युज पनि हेरेँ, प्लस मैले इन्टरभ्यूहरू पनि हेरेँ, त्यस्तो ठुलो कुरा केही लागेन मलाई चाहिँ।
तर पनि सहकर्मीलाई पीडा पर्दाखेरि केही
मलाई होइन त्यो भने भाइ
रश्मिजीले पनि भन्नुभएको थियो धेरैजना कलाकारहरूले पनि कुरा काटे मेरो के के।
ए, तर म चाहिँ नजिक नभए पनि म टाढा हुने मान्छे पनि होइन होइन, म उसको शुभचिन्तक पनि हो होइन, म उसलाई नराम्रो पनि बोल्दिनँ, धेरै सायद म उसलाई राम्रो बोल्न सक्दिनँ भने नराम्रो पनि बोल्न सक्दिनँ कि, त्यो भएर परेन।
कुरा काट्ने तपाईँ पर्नु भएन?
म चाहिँ मैले कुरा काटेको पनि छैन होला सायद, उसले पनि अहिले भन्न सक्छ मैले काटेको थियो छैन।
त छैन दिदी, यता प्यारो होइन, त्यो होइन,
होइन, सँगै भयो भने नडराउनु।
नडराउ नडराउ,
उहाँ चाहिँ मेरो यो इन्डस्ट्रीको चाहिँ जे होस् राम्रो एकदम बेस्ट। मैले बेला बेलामा दिदी भनेर एसएमएस गरिरहेको हुन्छ होइन, हामी जस दिदी भन्छु तर होइन उमेरले चाहिँ के हो थाहा छैन,
ए, तपाईँ दिदी हो उहाँको?
उसलाई थाहा भएन चाहिँ हाम्रो एउटा फिल्डले गर्दाखेरि ऊ आएको भन्दा म अलिकति अगाडि आएको भएको हिसाबले होइन
तर मैले रेस्पेक्ट गरेको हो त्यो चाहिँ होइन। उहाँ सिनियर पनि हो उहाँ, अनि त्यही कारणले रेस्पेक्ट गरेको हो। उमेरले चाहिँ थाहा भएन, तर
आज थाहा पाउन सकिन्छ उनीहरूले? आजबाट साइनो चेन्ज हुनसक्छ
थाहै छैन होला।
भन्नुपर्छ र ठिकै छ। मेरो लागि ऊ मेरो बहिनी पनि ठिक छ, बहिनी न मेरो साथी हो होइन। अब उसले म दिदी भनेर एक्सपेक्ट गर्नु उसको ठाउँमा छ, मैले बहिनी भनेर माया गर्नु मेरो ठाउँमा छ, तर यहाँ चाहिँ हामी साथी हो कि, गुड फ्रेन्ड हो होइन। भेट्दाखेरि राम्रो छ हाम्रो, नभेट्दाखेरि कुरा गरेर हिँड्ने त्यो चाहिँ चलन छैन, मेरो पनि छैन, सायद उसको पनि ऊबाट सुनेको छैन मैले कि रश्मिले तिमीलाई यस्तो भन्दैछ भनेर आजसम्म कुनै पर्सनबाट पनि मैले सुनेको छैन।
छैन है? ल, दुईजना पहिलोपटक चिनजान कसरी भएको थियो सम्झना गर्छु
त्यो त्यस्तै यस्तै कार्यक्रम हामी फेरि एउटै संस्थामा संस्थागत छौँ, सदस्य दुईजनै, त्यो
कार्यक्रमै है पनि भयो, त्योभन्दा पनि हाम्रो यस्तै नै कार्यक्रम अनि अवार्डमै भेट भएको होला सायदै हाम्रो,
अवार्डहरूमा भेट भइराखेको हुन्छ, तर एक्ज्याक्टली यो बेलामा भनेर चाहिँ यादै छैन।
मलाई पनि याद छैन।
हो? के लाग्छ त अब जस्तै मन्जिताजीले भन्नु नि त उहाँको स्वभावका बारेमा भन्नु अब सङ्गत कति गरिरहेछ के छ?
मलाई सङ्गत हाम्रो ठिक्क भेट्दाखेरि राम्रो, हेलो हाई एकदम राम्रो छ होइन, अब त्यस्तो नराम्रो भन्ने के पनि छैन। र मलाई ऊ एकदम थोरै बोल्ने होइन, ऊ धेरै बोल्दैन नि त, थोरै बोल्ने अनि चाहिने मान्छेसँग राम्रो लिङ्क छ जस्तो लाग्छ मलाई उसको, कि सबैतिर कि सबैसँग राम्रो छ जस्तो लाग्छ मलाई।
उहाँसँग सम्बन्ध तपाईँको चिनजान भएपछि तपाईँलाई के के कुरा फाइदा भएको छ अथवा के के कुरा घाटा भएको छ?
मलाई साँच्चै त्यो कुरा भन्दा चाहिँ मलाई फाइदा पनि धेरै केही भएको छैन, घाटा पनि केही भएको छैन, किनभने त्यसरी मैले उबाट केही फाइदा लिन खोजेको पनि छैन। अब फाइदा लिन खोज्दाखेरि यो घाटा र नाफाको कुरा आउने, मैले कहिले खोजेकै छैन ऊबाट।
हुने
यही प्रश्न तपाईँलाई गर्दाखेरि
होइन, सही कुरा हो, किनभने मान्छेले एउटा के भन्छ स्वार्थको हिसाबले नाता गाँस्यो भने चाहिँ त्यो त्यतिखेर थाहा हुन्छ कि त्यो फाइदा भयो कि बेफाइदा हो भन्ने कुरा। अनि हाम्रो रिलेसन चाहिँ एउटा भेट्दाखेरि एकदमै राम्रो, तर बेला बेला मैले मेसेज पनि गरिरहेको हुन्छु उहाँलाई, हाई हेलो सन्चै हुनुहुन्छ भन्ने खालको कुराहरू, त्यति क्लोज पनि होइन कि, तर पनि जस मैले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति गुट मान्छु, गुट मध्येमा उहाँ पनि पर्छ।
कुरा हाम्रो thank you.
मैले
तर पनि त यो क्षेत्रको तपाईँको दुईजना कम्पिटिटर हो नि त, प्रतिस्पर्धी
हो होइन, एउटा ठाउँमा हो, तर हामी कलालाई इज्जत गर्छौँ होइन, हाम्रो आफ्नो आफ्नो फेरि फरक पनि छ।
होइन त्यस्तो कहिले हो
उहाँ अब डान्सिङ बिटबाट आउनुभएको भयो होइन, म अभिनयबाट आएको भएँ, त्यो भएर कम्पिटिसन आफ्नो ठाउँमा कलाकारमा ल रश्मि मन्जिता भन्ने नाम आउँछ, तर हाम्रो एउटै विधामा कहिले पनि जुधेको छैन कि, त्यो भएर मलाई कहिले डर पनि लाग्दैन उहाँसँग मैले जुध्यो भनेर होइन।
उहाँ अभिनयबाट।
है, त्यस्तो गाह्रो पनि परेको
हजुर, गाह्रो छैन परेको।
फिल्म बनाउँदै हुनुहुन्छ तपाईँले होइन, अनि त्यो फिल्मको प्रोसेस कहाँ पुग्दैछ?
मेरो प्रोसेसिङमै छ भनौँ होइन, किनभने फिल्म जस्तो कुरा हो, अब भिडियो भए त ल एक दुई हप्तामा कुरा गरेर बनाइहालौँ भन्नलाई अहिले सकिँदैन, फिल्मको लागि चाहिँ लामो प्रोसेस हुन्छ, एक दुई वर्षभित्रमा चाहिँ फिल्म चाहिँ बन्छ, तर पक्कै पनि।
फिल्ममा पनि तपाईँको आइटम गीतहरू लोकदोरीका मोडलहरूले गर्ने चलन आइरहेछ अहिले होइन, रश्मिजीलाई एउटा अफर गर्नु पर्यो भनेदेखि गर्नु चाहिँ गर्नु
हिरोइन हजुर, म उहाँलाई आइटम गीत, आइटमको लागि चाहिँ आइटम हिरोइनमा चाहिँ लिँदिनँ होइन, आइटमको लागि चाहिँ लिन्छु म। उहाँको डान्स पनि राम्रो छ होइन, फिगर राम्रो छ, त्यो भएर एउटा आइटम गीत राख्यो भने रश्मि होइन, हिरोइनको लागि त मै छु नि।
किन हिरोनी मात्र लिन ल?
त्यही त।
अब कम्पिटिसन भइरहेको छ, उहाँ डान्समा आउनुभएको, म अभिनय, त्यो भएर म हिरोइन छु। उसलाई चाहिँ म डान्सर एउटा उसको रूपमा लिन सक्छु नि त, एउटा आइटम गर्ल, आइटम पनि कति राम्रो राम्रो आएको छ है। आइटम गीतहरूले मान्छेलाई हिरोइनभन्दा अगाडि चर्चित बनाइरहेछ।
तपाईँहरू दुईजना मध्ये
फिगर मन पऱ्यो भन्नु भने के मनपर्छ फिगर?
उहाँ मैले देखेदेखि यस्तो यस्तै नै हो, न मोटी देखेँ उहाँलाई मैले होइन, योभन्दा न पातली देखेँ, मलाई चाहिँ एकदम पर्फेक्ट लाग्छ है फिगर होइन। हाइट हुनुपर्छ भन्ने जस्तो लाग्दैन, जति जे छ त्यसमा एकदमै पर्फेक्ट छ
मनपर्ने चाहिँ के हेर्नु उहाँको फिगरमा हेर्ने बित्तिकै तपाईँलाई?
फिगरमा। फिगर कोको कोला सबै मनपर्छ मलाई, अब त्यस्तो यो भन्ने छैन कम।
रश्मिजीलाई चाहिँ उहाँको
उहाँ सबै, उहाँलाई त सबै कुराले त्यो हाइट पनि दिनुभएको छ, सबै कुराले परिपक्व हुनुहुन्छ नि त। एउटा त अभिनयमा चाहिँ एकदम प्रख्यात हुन्छ नि, के अरे एकदमै मान्छु कि अभिनय क्षेत्रको कलाकारहरू मध्येमा एकदम राम्रो अभिनय गर्ने म मान्छु।
Thank you,
हरेक कुराले साथ दिनुभएको छ, अनुहारदेखि लिएर फिगरदेखि लिएर सबै कुराले।
अच्छा, तपाईँहरूसँग मैले दुवैजनालाई फरक ठाउँमा अन्तर्वार्ता लिइसकेँ, तपाईँलाई वास्तवमा भित्री कुरा पनि थाहा भइसकेको छ।
एकदम खुसी लाग्यो मलाई।
दुवैजना अब छिट्टै विवाह गर्दै हुन्छ भन्दै हिँड्नु भएको छ होइन?
नै भन्दै हिँडेको छैन।
मिडियामा थाहा पाइसकेको छ नि त।
मिडियाले थाहा कसरी थाहा हुन्छ मिडियालाई हामीले नभनेको कुरा?
एक दुई वर्ष पछाडि मैले चाहिँ एक दुई वर्ष पछाडि भनेको छु है, 2 वर्षभित्र भनेको छु, त्यो भएर 2 वर्ष त अझै आउनु बाँकी छ।
त्यो त दुवैजना प्याकअपमा हुनुहुन्छ होइन?
प्याकअपमा
प्याकमा हुनुहुन्छ, प्याकमा हुनुहुन्छ।
प्याकअप चाहिँ होइन, Pack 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 प्याकमा हो,
pack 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 up भनेको चाहिँ पुरै खाएर टल्ली हुनुलाई
सकियो।
अब तपाईँको पनि बाँकी त के होला, त्यो अलिकति फर्मालिटी त होला नि।
सायद त्यस्तो त्यसै हुनसक्छ।
फर्मालिटी पनि ठुलो कुरा हो जस्तो लाग्छ होइन।
त्यो सबैभन्दा ठुलो कुरा हो नि त त्यो।
जबसम्म अहिले पनि एज हाम्रो नेपालमा कुरा गर्ने हो भने होइन, सिन्दुर पोते नलाएसम्म बिहे भयो भन्दैन नि त, चाहे त्यो मान्छे रिलेसनसिपमा बसोस् होइन, लिभिङ टुगेदर अहिले धेरै कुराहरू छन्, तर पनि जबसम्म सिन्दुर पोते लाएर हिँड्दैन तबसम्म यो बिहे भयो र यो अर्काको भयो भनेर भन्ने चलन छैन कि।
हो, त्यही त,
त्यो भएर त्यति फर्मालिटीले रोका हुन्छ सबैलाई जस्तो लाग्छ मलाई। अहिले चाहिँ
दुवैजना लिभिङ टुगेदरमा हुनुहुन्छ होइन?
के हो
टुगेदरमा चाहिँ नभनौँ, म त फ्यामिलीमा बस्छु होइन, मेरो फ्यामिलीमा 7-8 जना हुनुहुन्छ, फेरि सुनिराख्दाखेरि मलाई मार्नु होला, हामीसँग बस्छ हामीले पकाएर खुवाउनुपर्छ, कहाँ कोसँग बस्यो होला होइन। त्यो भएर अब रिलेसनमा हुनु बेग्लै कुरा हो, रिलेसन टुगेदरमै बस्नु चाहिँ बेग्लै कुरा हो जस्तो लाग्छ।
तपाईँले कहिले थाहा पाउनुभयो उहाँ रिलेसनसिपमा सुरु भयो कहिले भन्नु?
होइन, उहाँको एक्ज्याक्टली को यो भन्ने चाहिँ थाहा छैन।
भनेर थाहै छैन
अझै पनि थाहा छैन?
बेला बेलामा पुऱ्याउन आउने लिन आउने चाहिँ देखिरहेको हुन्छ। अनि फेरि यसो
कस्तो होला अनि अरू
होइन, फेरि त्यो अब बाउहरूले दाइले पनि पुऱ्याउन सक्छ नि त होइन।
आउँछ होइन, जो पनि हुनसक्छ, अङ्कल हुनसक्छ, दाइ हुनसक्छ, साथी हुनसक्छ,
त्यो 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 होइन, मैले एक्ज्याक्टली चाहिँ थाहा थिएन। त्यही त एक्ज्याक्टली थाहा छैन, किनभने त्यही त हाम्रो एकदम कुरा सेयरिङ गर्ने त्यति धेरै भेटघाट पनि हुँदैन, त्यही कारणले गर्दा एक्ज्याक्टली थाहा छैन।
त्यति पनि होइन।
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो उहाँ रिलेसनसिपमा हुनुहुन्छ?
होइन, उसले कहीँ कहीँ इन्टरभ्यूमा अब म चाँडै बिहे गर्छु भने जस्तो पर्फेक्ट भेट्यो भने कहीँ त भेटेको हो कि त्यस्तो जस्तो कुरा सुनेर मात्रै हो, त्यस्तो मैले सोधेरै उसले भनेर एन्सर दिएर चाहिँ होइन।
तपाईँहरू कुराकानी त हुन्छ नि त साथी साथी
साथी साथीमा होइन, अब देखिन्छ, अब म पनि सोध्दिनँ, कोही मान्छे देख्ने बित्तिकै उसलाई अब अहिलेको जमानामा बोयफ्रेन्ड हो तिम्रो भनेर सोध्ने कुरा पनि हुँदैन, जो पनि हुनसक्छ होइन। त्यो भएर
आखिर दुवैजना थाहा पाएपछि दुवैजना खुला भइहाल्यो होइन?
हो कि जस्तो लाग्छ, हो कि होइन कि, त्यसो कन्फ्युज चलिरहेछ।
त्यही त, हामीलाई तपाईँहरू सहित दुईजना चारैजनाको पनि अन्तर्वार्ता लिन हामीलाई एकदम मन छ, दर्शकहरूले पनि खोज्नु भएको छ।
पुरा होस् हजुरको इच्छा होइन, चाँडै नै भगवान्सँग प्रार्थना गरौँ हामी चारैजनाको यहाँनिर साथसाथमा एकैचोटि होइन।
एकैचोटि
अब ठिकै छ, अब ढिलो चाँडो कि त दुई दुईजना गरेर पनि लिन त पाइ नै हाल्नुहुन्छ होइन, ढिलो चाँडो मात्रै होला त्यो त।
त्यही
अब
रश्मिजीले चाहिँ भन्नु न, उहाँको कुन क्षेत्रसँग सम्बन्धित माया चाहिँ उहाँ रिलेसनसिपमा हुनुहुन्छ होला?
त्यो त मलाई थाहै छैन। अनि मेरो विचारमा यो फिल्डभन्दा बाहिरकै होला अलिकति।
बाहिर है,
उहाँको विचार जस्तै उहाँले बोलिराख्नु भएको छ नि अहिले, यसो गेस्ट गरेको है, गेस्ट गरेको भरमा चाहिँ अलिक म फेरि गेस्ट गर्नमा चाहिँ अलिक माहिर नै छु है, अलिअलि
गेस गर। तपाईँबाट हुन्छ नि,
एकैछिन बस्नु
अलिकति हुने खाने होइन। अनि त्यसपछि राम्रो छ जस्तो लाग्छ है मलाई उहाँको, किनभने उहाँको मुस्कान हुन्छ नि,
सेक्युर छ एकदम,
अब होइन, यस्तो यो चाहिँ होइन होइन, मुस्कानले त के बताउनु, मुस्कान त हामी माया भन्ने कुरा यस्तो हो होइन, जहाँ चाहिँ एउटा मात्रै चिज हो अरे कि, यस्तो पवित्र चिज माया माया हो अरे कि, जसमा चाहिँ धनी गरिब राम्रो नराम्रो होइन, अग्लो होचो केही पनि कुरा हेरिँदैन अरे कि।
त्यसले नै बताउँछ कि त्यो मुखले फोर्नै पर्दैन,
त्यो भएर जस्तो भए पनि माया लागेपछि त्यो मान्छे मनपर्छ, माया लाग्छ, त्यो कुरामा चाहिँ मुस्कान आउँछ कि हरेकको मुखमा के माया लाग्छ होइन। त्यो भएर अब पाल्न सक्ने त सबैले खोज्या हुन्छ होइन, जहाँसम्म लाग्छ त्यति हो।
एकदमै भित्री माया हुन्छ तपाईँको, अब छुटपुट हुने सम्भावना छैन।
मबाट चाहिँ छैन, अब उताबाट छुट्यो भने त के भन्ने भएन होइन, मबाट चाहिँ छुटपुट हुँदैन, अब उताबाटै छुटपुट भयो भने त छुट्नु पनि पर्छ, भन्न सकिँदैन नि।
जबरजस्ती गर्ने कुरा आउँदैन।
जबसम्म भन्दैछु नि अब सिन्दुर पोते लगाएर हिँड्दिनँ तबसम्म चाहिँ भन्न सकिँदैन कि फ्याट्टे
ल, एउटा मायासँग सम्बन्धित गीत गाइदिनु दुवैजना,
मलाई त आउँदैन, होइन मलाई त आउँदैन, मैले गीत
उसलाई आउँछ मलाई त
उहाँले सुरु गर्नुहुन्छ मन्जिताजी,
गाउनु।
मायासम्म, मलाई कस्तो गीत गाउनु भनेपछि नआउने कुरा।
गाउनै पऱ्यो अब त।
आफैले खेल्नु भएको
माया प्रेमको गीत त्यति खेले खालि रुने खेलाको खेला, बिछोडको खेला दिक्क भएछ। अब माया प्रेमको गीत माया प्रेमको कुन चाहिँ एउटा गाइदिउँ न त।
जुन भए नि हुन्छ, मनमा आइराख्ने।
माया प्रेमको गीत थुप्रै छ नि। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरै नै हो।
किन्छ सकिन्न यो जुनी त हजुरैलाई हो, एकै जुनी काटौँ मिठो माया साटौँ, केलाई चाहियो सयौँ जुनी भो।
यति मात्रै। काटौँ मिठो माया साटौँ, चाहियो सयौँ जुनी हो।
Thank you.
यति।
आउनु मलाई त्यति गीत गाउनु
रश्मिजीलाई मन्जिताजीको कमेन्ट गर्नुपर्ने, सुधार्नुपर्ने दुई तिनवटा कुरा के छ जस्तो लाग्छ?
उहाँको हामी यति धेरै भेटघाट धेरै भइसक्यो होइन, तर पनि उहाँले प्रायः जसो कहिले म्यासेज गर्नुहुन्न, मैले गर्छु, कहिले कहिले गरिरहेको हुन्छ मैले, अनि मात्र रिप्लाई दिनुहुन्छ, हतापत्ता आफैले सम्झेर म्यासेज गर्नुहुन्न।
है, सरी।
म चाहिँ कस्तो भने मैले चाहिँ यो क्षेत्रको सबैजनालाई के, मलाई चाहिँ मेरो बानी चाहिँ कस्तो छ भने सबैजना केटी केटी ग्रुप भेला भएर रमाइलो गर्ने त्यस्तो मनपर्छ मलाई, तर सबैको सोच चाहिँ त्यस्तो हुँदैन रहेछ। मलाई चाहिँ एकदम मनपर्ने, फेरि आफूभन्दा जुनियर सिनियर सबैलाई सम्झिरहेको हुन्छ कि मैले चाहिँ सबैजनालाई म्यासेज गरिरहेको हुन्छ, तर हतापत्ता त्यस्तरी भेटघाट कहिल्यै भएको छैन कि, भयो भने सबैलाई म्यासेज गरेको मध्येमा 4-5 जना मात्रै भेला हुन्छ, सबै हुँदैन।
अरू कुनै
यो कुरा चाहिँ
अरू कुनै त्यो उहाँको बानी त्यो एउटा नराम्रो लाग्छ मलाई, अनि बेला बेलामा बहिनी कता हो भनेर सम्झिदिए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यसपछि अरू त सबै पर्फेक्ट।
है तपाईँले भन्नु उहाँको चाहिँ
अब त्यस्तो धेरै कुराहरू मलाई पनि त्यति धेरै इन्टरनल कुराहरू थाहा पाएपछि हो नराम्रो बानी भन्नलाई त्यो कुराहरू त्यति थाहा नभएको कारणले गर्दा अब पहिला पहिला चाहिँ सबैले भनेको छु नि त, अब रश्मि घमण्डी छ भनेर हुन्थ्यो कि, त्यही भएर म पनि त्यति धेरै भनौँ न अब हेलो ठिकै छ त्यति धेरै बोल्थिनँ, घमण्डी छ भने घमण्डी ठिक छ भन्ने हुन्थ्यो नि त। पछि उसँग अब भेटेपछि बोलेपछि चाहिँ छैन, ऊ एकदमै ऊ लाग्यो मलाई होइन, अब हामी म जस्तै अब फ्रेङ्कै लाग्यो होइन, त्यो कुरा सुन्दाखेरि हो कि जस्तो लागेर त्यो कुरा मन पर्थेन पहिला चाहिँ। अहिले त मलाई त्यो कुरा पनि अब कमन भएपछि ठिक लाग्न थालिसक्यो भनौँ न, अब छैन रहेछ भनेर।
ठिक लाग्यो।
अरू त्यस्तो के पनि थाहा छैन मलाई खासै, थाहा नपाएपछि बोल्नु पनि मिल्दैन।
कहिलेकाहीँ तपाईँहरूको कन्फ्लिक्ट भएको छैन, यस्तो द्वन्द्व भएर नभए हुन खोजिएको अथवा
द्वन्द्व चाहिँ नभनौँ होइन, द्वन्द्व चाहिँ होइन, तर एक्चुली हाम्रो उता प्रोग्राम के होइन, जस हामी घुम्न जाने लेडिजबाट धेरै जाने भएको थियो, अनि उसले अन्त्य जाने भन्यो, अब हामीले अन्त्य जाने भएर त्यो बेला कार्यक्रम पनि क्यान्सल पनि भयो, नगएको चाहिँ छ है।
ए घुम्न हाम्रो ग्रुप च्याट थियो, अनि
त्यसरी ग्रुप च्याट थियो हाम्रो सबै मोडलहरूको थियो कि 10-12 जना, त्यतिखेर चाहिँ 4-5 जना एक ठाउँ जाने एक ठाउँ जाने भन्ने कुराले चाहिँ डिस्कस त नभन्नु, हल्का कुरा मिलेन त्यति हो, गइएन पनि।
जान नि पाएन।
तपाईँहरू दुईजना यति धेरै बिजी हुनुहुन्छ होइन, कहिलेकाहीँ एउटै सेड्युलमा दुई तिनवटा गीतहरू आयो भने तपाईँहरू दुईजना मध्ये जस्तै तपाईँले अथवा उहाँले यो मलाई म भ्याइनँ भने यो मोडललाई खेलाउन अथवा भनेर भन्नुभएको छ कि छैन?
मैले चाहिँ धेरै भनेको छु, तर डान्सिङतिर छैन होइन। मैले चाहिँ मेरो ठाउँमा कतिचोटि म नभ्याउँदाखेरि मैले रूपा कँडेलको नाम लिएको छु, किनभने अभिनेत्रीको भएर मेरो एउटा बहिनी, उसले मलाई दिदी मान्छ। मैले चाहिँ रूपा कँडेल छ यदि हुन्छ भने म नम्बर दिन्छु, बरु मिलाएर काम गरिदिन्छ नि भनेर भनेको छु होइन। मैले त्यस्तो अरू पनि मोडललाई भनेको छु, धेरै मोडललाई मेरो तर्फबाट चाहिँ मैले।
होइन, यस्तो हुन्छ मेरो विधाबाट जस्तै मलाई अफर, मलाई त्यो अभिनयको गीत आउँदै आउँदैन कहिले पनि, खालि डान्सिङको मात्र आउँछ। अनि मलाई नभ्याउँदाखेरि मैले अफकोर्सली मैले डान्सिङ क्षेत्रकै नाम लिनुपर्छ, अनि उहाँको नामै आउँदैन त्यहाँ।
आउँदैन, तर उसले भनेको छ मलाई थाहा छ।
होइन, तपाईँले अफर गर्दाखेरि अर्को तपाईँले भ्याउनु भएन भने अर्कोलाई गर्दा कसलाई गर्नुहुन्छ?
रिना थापा बहिनी भयो, अनि एन्जिला वाइबा, अनि मालती घले।
यस
जस म चाहिँ अब मभन्दा सिनियरहरू त अलरेडी बिजी भएकै हुन्छ, काम पाइरहेकै हुन्छ, सकेसम्म चाहिँ हामीभन्दा जुनियरलाई सहयोग गर्नुपर्छ, माथि पुऱ्याउनुपर्छ जस्तो लाग्छ कि।
भएको हुन्छ, अब आफूभन्दा जुनियरलाई नै सम्झिने हो।
दुवैजना एकदम रोमान्टिक क्षण भएर घुम्न गएको क्षण छ नि,
छैन, त्यही त एकचोटि प्लानिङ भएको थियो, तर अब आज हाम्रो प्लानिङ हुँदैछ फेरि यो कार्यक्रम सकेपछि चाहिँ हामी कम्तीमा पनि 10-12 जना लेडिज भेला हुन्छ, अनि त्यसपछि क्रिसमस या न्यु इयरको लागि गइन्छ सायद, अलि चाँडै नै।
क्रिसमस आइ पनि हो है, जे होस् अब कहीँ चाहिँ गइन्छ होला है, धेरै भयो हामी जाने जाने भनेको त।
दुवै नभएर चारै पनि हुन सक्ने सम्भावना छ।
त्यस्तो चाँडै होइन, हामी सकेसम्म चाहिँ अब
फेरि 4 भयो भने हाम्रो 8को कुरा छ, त्यसो 16 हुने भयो कि फेरि धेरै हुन्छ, त्यही भएर त्यति धेरै नगरौँ है।
अनि लेडिज हामी चाहिँ प्रायः जसो लेडिज प्लानिङ गर्छौँ, 2 जना 4 जना भन्दा नि
हो है, अलिक झ्याउ हुन्छ कि 4 जना लिएर जाँदाखेरि, बरु लेडिज लेडिज रमाइलो
क्या हुन्छ। अनि फेरि हाम्रो ग्रुपमा चाहिँ अब सकेसम्म चाहिँ म्यारिड भएको हस्बेन्ड पनि ल्याउन पाउँदैन, हामी केटी केटी भेला हुँदाखेरि चाहिँ।
हो। भइसकेपछि चाहिँ होइन, अब ल सबै ग्रुपमा सबै ल्याउने भन्यो भने चाहिँ फेरि सबै हुन्छ जस्तो
अविवाहितहरू मात्रै हो।
होइन, त्यो पनि होइन, विवाहितहरू पनि हुन्छ कि सबै
हुन्छ। बट लेडिज पार्टीमा चाहिँ भनेको हस्बेन्ड भएर छिराउनु पाइएन भन्ने कुरा।
पाइएन।
खानेकुरामा एकदमै रमाइलो गरी खानेकुरा के कुरा चाहिँ बढी इन्ट्रेस्ट लाग्यो मान्छेहरूलाई?
मलाई त भोक लागेपछि त
तपाईँहरूसँगै भएको अवस्था त्यस्तो केही
हामीले त्यही चिया बिस्कुटहरू त खाएको होला है, हाम्रो संस्थाबाट धेरै खासै केही खान पाएको छैनौँ।
त्यस्तो हाम्रो त्यस्तो चिया बिस्कुट खाएको, संस्थाको मिटिङ हुँदाखेरि चिया बिस्कुट त्यस्तै।
चिया बिस्कुट अनि बाहिरतिर हामी धेरै नखाएको भएर त्यति थाहा छैन, उसलाई के मनपर्छ भनेर मलाई थाहा छैन है।
हो
मलाई पनि
तपाईँले भन्नुपर्दा उहाँले चाहिँ के चाहिँ नखाइदिए हुन्थ्यो भन्ने केही छ?
उसले नखाइदिए हुन्थ्यो जस्तो त केही पनि लाग्दैन, तर भनिदिउँ अलिक भुका बेसी खान्छ जस्तो लाग्थ्यो होइन, त्यो चाहिँ कम गरिदेऊ, कम गर होइन।
भन्दैन, अलिक कमै गरेको छु अहिले, तपाईँले नदेखा भएर मात्रै।
हो अहिले मैले नदेखेँ, पहिला चाहिँ अलिक धेरै नै।
होइन, खान्छु चाहिँ खान्छु, अलिक कमै कि पहिलाभन्दा अलिक धेरै नै कम।
हो उसले कम गरिसकेको रहेछ, मैले भन्नै परेन।
तपाईँले भन्नुहुन्छ उहाँको पनि त्यो
भन है भन।
उहाँले के खानुहुन्छ थाहै छैन मलाई। हामी किनभने त्यस्तो त्यही त मतलब त्यस्तो धेरै ग्यादरिङ बसेकै छैन, त्यही कारणले गर्दा एक्ज्याक्टली थाहै छैन।
छैन त्यो भएर हो।
तपाईँ आफै भन्नुहुन्छ म अलिक बढी यो खान्छु, अब चाहिँ म कन्ट्रोल गर्छु भनेर केही छ?
म मासु अलिक बेसी नै खान्छु होइन, खसीको त्यो पनि अलि सबैले मोटाइ मोटाइ भन्दाखेरि चाहिँ अलिक कम गर्न मन छ मलाई, खसीको मासु कम गर्छु अब।
अन्तिममा दर्शकहरू के छ?
दर्शकहरूलाई रश्मिबाट सुरु
दर्शकहरूलाई क्यानाडा नेपाल अनि हाम्रो फेवा टाइम.com सधैँभरि हामीलाई साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ हाम्रो सुख दुःखमा भनौँ न, जहिले पनि के जस्तोसुकै अवस्थामा पनि हाम्रो साथ छोड्नु भएको छैन।
times.com।
दर्शकलाई पनि अनि यो हाम्रो क्यानाडा फेवालाई पनि सधैँभरि यस्तै माया साथ पाइराख्ने आश गर्छु।
म पनि अब धेरै कुरा के बोल्नु होइन, थोरै नै बोल्छु। हाम्रो फेवा टाइम्सलाई र क्यानाडा नेपाल धेरै धेरै धन्यवाद, किनभने आजको मिठो भलाकुसारी उसँग मेरो फर्स्ट टाइमै हो इन्टरभ्यू होइन, लिइदिनु भयो, हामीले कुराहरू पनि राख्न पायौँ, एकअर्कालाई अझै नजिकबाट चिन्न पायो। यसै गरी अनि मलाई चिन्नुहुने दर्शकहरूलाई त छँदैछ होइन, thank you. त हजुरहरूले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, नचिन्ने पनि हुनुहुन्छ, किनभने योभन्दा अगाडिको क्यानाडा नेपालको इन्टरभ्यू मैले हेर्दै गर्दाखेरि तल कमेन्टहरू पाएँ, धेरै नराम्रो नराम्रो कमेन्टहरू पाएँ दुई चारवटा होइन। प्लिज सक्नुहुन्छ भने होइन, सबै मान्छे चिनेको हुँदैन, चिनिने हो, एउटा इन्टरभ्यू हेर्ने, एउटा भिडियो हेर्ने, एउटा फिल्म हेरेर चिनिने हो, चिन्ने हो होइन। चिनेपछि ठिक छ है उहाँ हुँदो रहेछ है, मैले त कसै भन्न सक्नुहुन्छ नि, यो केटीहरू को हो नचिन्ने रे, यस्तो उस्तो रे होइन, ठिक छ नचिन्न पनि पाएँ, तर अब इन्टरभ्यूमा आइसक्यो नि त, म मन्जिता केसी कलाकार भनेको छु नि त, भन्ने गर्दा हजुरहरूले अब चिन्नु पऱ्यो नि त होइन। चिनेर राम्रो कुरा बोलिदिनुहोस्, दुई शब्द सक्नुहुन्छ भने राम्रो लेखिदिनु, सक्नुहुन्न भने प्लिज नराम्रो नलेखिदिनुहोस्, धेरै कुराहरू नराम्रो पनि पाएँ मैले होइन। अब यति नै भन्न चाहन्छु आजको दर्शकलाई चाहिँ।
हस्, thank you दुवैजना, thank you.
Thank you.
Thank you.
www.fewatimes.com.